कविता शीर्षक छ मैले खोजेको नायक। म त्यस्तो नायकको खोजीमा छु जसले व्यक्तिको दक्षता एवं योग्यता अनुसार काम गर्ने माहौल सृजना गरोस्, साथै घाँस बाँस कपासको प्रत्याभूति दियोस्, शिक्षा, स्वास्थ्य र सुरक्षा सर्वसुलभ बनोस्, ताकि देश विकासको निम्ति सोच्न, स्वस्थ भई बाँच्न र शान्त भई हाँस्न पाओस्, नाच्न पाओस्। जसको लागि कृषि तथा गैर कृषि क्षेत्रमा आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण गरी आर्थिक उन्नति गरोस्। जल, स्थल र वायु यातायातलाई व्यापकता दिई हिमाल, पहाड र तराईलाई भावनात्मक रूपमा जोडोस्। जल, वायु र सौर्य अलिकति तान्नलाई प्राविधिक गडबडी भयो।
ठिक छ।
ठिक छ। जल, स्थल र वायु यातायातलाई व्यापकता दिई हिमाल, पहाड, तराईलाई भावनात्मक रूपमा जोडोस्। जल, वायु र सौर्य ऊर्जाको अत्याधिक उत्पादन गरी विकास निर्माणमा सदुपयोग गरोस्। अनि वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः र अतिथि देव भव भन्ने मूल्य मान्यतामा राज्य सञ्चालन होस्। आत्मा गौरव, आत्मा स्वाभिमान, सद्भाव, परस्पर सहयोग र राष्ट्रभक्ति नागरिकको विकास होस्। विदेशी युवाहरू रोजगारी, शिक्षा, स्वास्थ्य र आधुनिक प्रविधिको अध्ययन गर्नको लागि नेपाल भित्रियोस्। छिमेकी देश र परदेशले ह्याकुलाले मिच्ने होइन, आत्मसम्मान पूर्वक व्यवहार गर्न अभिप्रेरित होस्। त्यसको लागि मैले खोजेको त मलेसियाका मोहम्मद महाथिर वा सिङ्गापुरका ली क्वान you आदि जस्ता नायक हो। त्यो पनि भएन भने कम्तीमा दिल्लीका अरविन्द केजरीवाल वा बिहारका नीतिश कुमार जस्ता त हुन्। तर चाहेर मात्र हुँदो रहेनछ। मैले इतिहासका विभिन्न कालखण्डमा भएका सत्याग्रह, जनमत सङ्ग्रह, बहुदलीय आन्दोलन, जनआन्दोलन, सशस्त्र आन्दोलन, युद्ध, क्रान्ति र करिब 2/3 बहुमतमा खोजे, तर कतै पाइनँ। के नेपाललाई सुन्दर, शान्त र समृद्धशाली बनाउने नायक अझै जन्मेको छैन त? धन्यवाद।